ल हेर, आहा, कस्तो राम्रो भ्यू हो, दामी होइन त? What's up everybody, it's me Nishal, welcome back to the channel। साथीहरू, म लगभग एक हप्ता डेढ हप्ता जतिको सेमिस्टर ब्रेक थियो, म बाली निस्केँ। अहिले इन्टरनेसनल एयरपोर्टमा छु, अलि त्यताबाट चेक इन गर्छु। क्या खुसी लागिरहेछ साथीहरू, यो मेरो मतलब हुन्छ नि कति हो, दोस्रो इन्टरनेसनल ट्रिप हो कि। यहाँबाट अरू अरू कन्ट्री जान्छु। This is the power of content creation साथीहरू, यो कन्टेन्ट क्रिएटरहरूको मात्र यस्तो लाइफ हुन्छ होला। यहाँ त लास्टै भिड छ साथीहरू, लाइन लाएर बसिरहेको छु म, आधी घन्टा भइसक्यो, लाग्या लागे लाग्या लागे, पुरै भएभरको सबै बाली नै गइरहन् कि क्या हो। लु टिकट पाएँ, अब यहाँबाट निस्केँ। 5.5 घन्टापछि सिधै बाली ल्यान्ड हुने हो। See you there guys. टन्नै नेपालीहरू हुन्छन् होला, मलाई त लास्टै रमाइलो हुन्छ, नेपालीहरू पनि भेटिन्छ। नेपाल जान नपाए नि अब बाली गएर आइन्छ, एक डेढ हप्ता मोज गरिन्छ मोज। लु सबै चेक गराइयो, अब त्यसपछि के के छ, पानी थियो यार, तातो पानी फालिदियो भने पानी लान पाइँदैन नि त, बोतल मात्र लिएँ। अब एकैछिन बस्छु, के किन्नु केही किन्नु छैन। अब त्यहीँ जानलाई नेपाल जाने भए यसो अलिअलि चक्लेट सक्लेट लिनुहुन्थ्यो ड्युटी फ्रीबाट। तर नेपाल पनि आउँछु साथीहरू, यो एकदम छोटो ब्रेक भयो, लामो ब्रेक भएको भए म नेपालै जान्थेँ। छोटो ब्रेकमा अब यताउति नजिकको कता के छ भनेर त्यतै निस्किन लाया हो। 55 गेट नम्बर छ भनेपछि यताबाट हो, सिधै अगाडिपट्टि। यता ड्युटी फ्रीमा कति धेरै सामानहरू छ कि सस्तो पाइन्छ होइन, पर्फ्युमहरू हुन्छ अरूभन्दा नि धेरै। 55 यही हो, यही हो, यही यही यही। कत्रो रहेछ हौ प्लेन पनि, अब सिधै प्लेनभित्र छिरेको थाहा नै हुँदैन। नेपालमा जस्तो पुरा त्यो एयरपोर्टमा गएर चढेको देखाउनै पाइँदैन साथीहरू, यस्तै छ है। लामा लस्कर लागे छन्, सबजना बाली हिँड्या छन्, घुम्या छन्, मोज छ नि जिन्दगी। प्लेनको ढोका बुका रे, ढोका हो के को बुका ओपन भन्छ, ढोका भन न ढोका। कस्तो बसको जस्तो सिट रहेछ यार, प्लेनको त अलिक कडा हुनु नि। अति चढ्या त राम्रो थियो त, यो त ठ्याक्क साझा बस जस्तो छ त सिटै। म सिटमा बसेँ, विन्डो सिट परेन रहेछ। यस्तोमा अब कसरी देखाउने हो तपाईँलाई। कति नेपालीहरू पनि जाँदैछन् कि बाली। कस्तो निद्रा लागिरहेको साथीहरू, बाली जाने भनेर रातभरि सुतिनँ नि यार म। बिहान 4 बजे उठेर निस्केको होइन, 3 बजेतिर सम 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 गर्न थालेँ, यत्तिकै निन्द्रा लाया यस्तो झुरझुर। अब 6 घन्टा छ लगभग। बाली ल्यान्ड भयौँ हामी साथीहरू, अब निस्किँदैछौँ। यो घन्जागोलबाट निस्किनु पऱ्यो, लिन होला बाहिरतिर, नभए त हराउँछु म एयरपोर्टमा फेरि। कति गर्मी हो यो, आमामामामा, लु हेर त। अनि हाम्रो यहाँको र नेपालको कल्चर एकदम सेम सेम छ कि साथीहरू, हुन्छ नि यस्तो यस्तो। अब यहाँ पनि पुरा हिन्दूहरू धेरै छन् कि के हो होइन। अहिले मैले त्यहाँ गणेश भगवान्को मूर्तिहरू देखिरहेको थिएँ। यता यो के हो यस्तो यो, तर कस्तो डरलाग्दो डरलाग्दो हो यो मूर्ति त, के हो यो। ऊ यतातिर हेर्नु त ल, कति डिग्री सेल्सियस छ है यहाँ त, 30-32 होला हो, पक्कै गर्मी छ। पुरै उहाँ सिम कार्ड ल्याऊ, त्यसपछि पैसा साट भनेर भन्दैछन्। Thank you, thank you so much. मेरो चाहिँ हो आइसक्यो, मेरो नाम लिएर बस्या रहेछ नि, ट्याक्क पारेर अब जाने हो होटेल। अब कहाँ लिएर जान्छन् त्यहीँ त्यहीँ जाने हो, किनकि यो पुरै हसल गर्नुपर्ने थिएन, त्यही भएर मैले सबै केसी टुर्स एन्ड ट्राभललाई जिम्मा दिएँ, सबै घुमाउनेदेखि लिएर खुवाउनेदेखि सबै गराऊ भनेर, सजिलो हुन्छ मलाई। के साह्रो गर्मी हो यो आमामा। मैले सिम कार्ड लिएँ किनकि अब डेटा चाहिन्छ मलाई। अब यो मनी एक्सचेन्ज आएको छु, अब यहाँ पैसा साट्छु, अलिअलि पैसा चाहियो नि त। पैसा त यहाँ त मिलियन डलर, मिलिनियर, यहाँनिर आएर मिलिनियर भयो इन्डोनेसियामा आएर। लो हेर त साथीहरू, 150 डलर साटेको 1.7 मिलियन पो आयो यार। यहाँ खर्च नि त्यसरी हुन्छ, एउटा खानालाई 100,000 लाग्ने रहेछ। 45 जिबी डेटा लिएको 650K, छवटा यत्रो यो हन्ड्रेड हन्ड्रेड थाउजन्डको यो अहिले बुझाइसकेँ। पैसा त के हो के हो यार, कस्तो रहेछ यो देश। नेपाल जस्तै जस्तै हो साथीहरू। खै अब खानु पऱ्यो, भोक लागेको छ पहिला सुरुमा त। अरे भेज खाना कता पाइन्छ त्यतैतिर हिँड्नु पऱ्यो। ओहो यहाँ रहेछ ल गणेश एक संस्कृति वा कडा रहेछ ल। अब छिरौँ, केही खाम। हाई, हाई, नमस्ते। यो दाल होला है, बाल्टीमा छ होइन, यो भात हो।
दाल भात तरकारी खाने हो, जता गए पनि दाल भात तरकारी हो। म त 240K भनेको लगभग 2.5 लाख रुपियाँ दाल भात तरकारी खाएको साथीहरू, यस्तो नि हुने रहेछ। आजको लागि म यो होटेलमा स्टे गर्छु। अमेजिङ, दामी छ। म पहिला चेक इन गरौँ। यो मेरो रुम आजको लागि। वाउ, अमेजिङ। लु हेर केटा हो, के हो यस्तो यो? कसले त यो हनीमुनमा आएको जस्तो बनाइदियो यार। लु हेर त यहाँनिर। आहा, मस्त। Welcome to Nishan Mainali. लु हेर भ्यू, अमेजिङ। बाहिर कस्तो छ? ओहो, गर्मी छ लास्टै। मैले भनिहालेँ नि, हेर्नु साथीहरू, ल ठ्याक्कै नेपाल जस्तो कि केही फरक छैन। यतातिर यो एउटा रिजर्भर रहेछ, पोन्ड जस्तो, दामी हो, रमाइलो हो। अहिले जानुपर्छ कता कता घुम्नलाई। त्यो साइडतिर त्यतातिर टन्नै छन् सबै, उतातिर सबै समुद्रै समुद्र हो। यो टापुमा छौँ हामी। म लगभग 5th फ्लोरमा छु। यहाँबाट मेरो बेड, मेरो रुम आजको लागि, मेरो सुइट जे जे भने पनि। सो गर्मी छ, मैले यो टी सर्ट मात्र लाएँ। मलाई त्यो ट्रेडिसनल डान्स हेर्न लान्छ रे। ए, how are you?
I'm good.
I'm good, yeah.
Go to the Kecak dance.
Thank you. Kecak dance?
Yeah.
Thank you so much.
Welcome.
His name is Surya, and he's going to tell me each and everything about the traditional dance. Because Kecak?
Kecak dance.
Yeah, it's a Kecak dance. आहा, विकास हेर साथीहरू, विकास हेर इन्डोनेसियाको। उतापट्टि समुद्रै समुद्रको माथि यत्रो यत्रो यो हेर पुल, आमामामा, लु हेर। टोल रुट रहेछ, यो चाहिँ टोल तिर्नु पर्ने हिँड्दाखेरि। ल हेर। आहा, हामी केचक डान्स हेर्न आयौँ साथीहरू। यहाँ हेर्नु न ल गणेशको मूर्ति के। ओभरअल इन्डोनेसियामा 90% मुस्लिम, तर बालीमा चाहिँ 90% हिन्दू। अनि यहाँ टन्नै कि त्यो राम सीताको कहानी, राम सीताको नाच, त्यो पुरा लभ स्टोरी, त्यस्तो त्यस्तोमा नाटकहरू टन्नै हुने रहेछ। ए कडा छ त यार, ऊ बडी हेर बुढाको, पुरा हेलमेट सेलमेट केही छैन, नेपालको जस्तै रहेछ। ए ल, यो हो अस्ट्रेलियन ओसियन रे है। डान्स त्यतातिर हुन्छ होला। ए बिचमा आइपुग्यौँ यार हामी त। यस्तो पुरा जाडो छ अहिले त, कहाँ नुहाउनु यार। अझै यहाँ मासतिर जाउँ। Hello. Dance. This ticket?
Yeah, then use on the over there. This for explain the story, the dance.
ल हेर, आहाहाहा, कस्तो राम्रो भ्यू हो, दामी होइन त। यो भ्यू मस्त हुन्छ साथीहरू यहाँनिर बस्नलाई। यहाँबाट ऊ त्यहाँनिर स्टेज हो रे। अब के के पर्फर्म गर्छन् हेरौँ। तर हेर्नु न क्या दामी के यो बसेर हेर्ने ठाउँ पनि। यता सी फेसिङ मजाले, त्यहाँबाट कस्तो चिसो हावा आइरह। यो 150 रुपियाँ कति रुपियाँ रहेछ यहाँको? 150 होइन होला हौ, आमामामा, 1,50,000 पो रहेछ त यी। 1,50,000 टिकट त। सुरु भयो है डान्स, सुरु भयो। ल हेर्नु डान्स। समाजमा आएको भए त के र। ल साथीहरू, यो सकियो। यो डान्स, यो कला, यो संस्कृति झल्काउन गरेको यो प्रयास बवालै थियो। यो धेरै नबुझे पनि दामी थियो, बवाल। एप्रिसिएट एकदम मजाले। हेर्नु न ल, अझै पर्फर्म भइरहेछ। भाले हानिदिन्छ कि क्या हो। म लागेको लागेको अब रातै पर्यो यार। ओके साथीहरू, बेलुका भयो। अब यो दिनभरिको भ्लग आज यहीँ इन्ड गर्छु म। Thank you so much for watching. तपाईँहरू सबैजनाले युट्युबमा एकदम कुरिरहनु भएको थियो होला भ्लग। सरी, यस्तै यस्तै हुन्छ, अब भ्याइँदैन। यस्तै घुम्न गएको बेलामा, कतै केही परेको बेलामा मात्र भ्लग आउने भयो। अब के गर्नु, अब अलि बेर कुर्नु, पढाइ सकियोस्, त्यसपछि यसलाई अलिकति युट्युबमा नि मजाले कन्टिन्यू गरौँला। नभए यत्तिकै अब फेसबुक टिकटकतिर सर्ट्स चाहिँ आइरहन्छ। Thank you so much for watching. Bye, take care, love you साथीहरू।